दुवै धार्मिक स्थलबाट सगरमाथा, कञ्चनजङ्घा र कुम्भकर्ण हिमालको दृश्य अवलोकन गर्न सकिने भएकाले पनि आन्तरिक र बाह्य पर्यटकहरू आकर्षित भएका छन्। धार्मिक स्थलमा पूजाआजा गर्दा आफ्नो मनोकामना पूरा हुने धार्मिक विश्वासका साथ यो स्थानमा पर्यटक आउने गरेका छन्।
जब एउटा लिम्बू कुलमा जब जन्मिन्छौँ, लिम्बू परिवारमा जब जन्मिन्छौँ, हामी सोध्छौँ हाम्रो यो एउटा जग्गा जहाँ यासोक भन्ने जहाँ चाहिँ युमाको एउटा स्थान छ, त्यो चाहिँ हाम्रो निम्ति एउटा सबैभन्दा ठुलो एउटा स्थान हो भनेर हामी पहिल्यैबाट हामीले सम्झेको थियौँ।
भारतको सिक्किमबाट पूर्व मन्त्री तथा विधायक सदस्य नरेन्द्र कुमार सुब्बा नेतृत्वको टोली गत केही दिनअघि धार्मिक स्थलमा पुगेको थियो। यसअघि पनि सिक्किमबाट मुख्यमन्त्री, मन्त्री र प्रशासनका उच्च अधिकारीबाट धार्मिक स्थलको भ्रमण हुँदै आएको थियो। आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गर्न गाउँपालिकाले थप पहल गर्नुपर्ने व्यवसायीहरूको माग छ।
हाम्रो यासोक कुमायक कुसायकमा सिक्किम, दार्जिलिङ, भुटान र नर्वे, स्विडेनदेखिसम्म अनि विभिन्न क्षेत्रदेखि चाहिँ पर्यटकहरू आउनुभएकोले गर्दाखेरि यो पर्यटक क्षेत्रलाई अलिक पर्यटन व्यवस्थाको लागि स्थानीय सरकारले केही पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो क्षेत्रमा प्रत्येक 3 वर्षमा लाग्दै आएको त्रिसाली मेला यो वर्षको वैशाखमा परेको छ। गाउँपालिकाले त्रिसाली मेलालाई महोत्सवको रूपमा मनाउन थप 15 लाख विनियोजन गरेको छ। मेलाको प्रचार प्रसार गरी पर्यटन वर्ष र महोत्सव मनाउने तयारी गर्दै आएको गाउँपालिकाले जनाएको छ।
त्रिसाली पर्वलाई, त्रिसाली मेलालाई कुम्मायक महोत्सव या त्रिसाली महोत्सवको तयारी गर्नको लागि चालु आर्थिक वर्ष 76-77 को बजेटबाट समथिङ 15 लाख बजेट विनियोजन गरेर यसलाई।
पर्यटकको चाप बढ्दै गएपछि यो क्षेत्रमा रिसोर्ट र होटेलको कमी हुन थालेको छ। तमोर जलाशय, तमोर लिफ्ट खानेपानी योजना र धार्मिक स्थलको अवलोकनका लागि आउने पर्यटकहरूको व्यवस्थापन गर्ने हो भने यहाँबाट प्रशस्त लाभ लिन सकिन्छ। एभिन्युज खबरको लागि पाँचथरबाट रमेश थापाको रिपोर्ट।